हेलो सम्पूर्ण साथीहरूलाई फेरि पनि राई इन्टरटेनमेन्ट युट्युब च्यानलमा वेलकम गर्न चाहेँ। र साथीहरू, यतिखेरको बसाइमा चाहिँ आज चाहिँ मैले एउटा डिफ्रेन्ट खालको भिडियो बनाउनु लागिराखेको छु हैन। आज चाहिँ मैले चाहिँ यहाँनिर बाहिर निक्लेको छु थोरै। अनि किन निक्लेको त साथीहरू भन्दाखेरि यो मेरो पुरै भिडियो हेर्नु होला अनि थाहा पाउनुहुन्छ है त। र साथीहरू, विशेष गरेर क्या हिजो चाहिँ थोरै एक्सिडेन्ट भएछ। अनि थोरै एक्सिडेन्ट चाहिँ के कारणले भएछ भन्दाखेरि साइकलमा ब्रेक नलागेर हैन। अनि साइकलको ब्रेक चाहिँ बिग्रेको रहेछ। अनि बाटो चाहिँ ओह्रालो थियो। अनि त्यो बाटो ओह्रालो ओह्रालो परेको ठाउँमा चाहिँ सिधै आउँदाखेरि अनि तल चाहिँ गेट थियो एउटा यसरी हैन, गेट ड्याम्मै बारेको थियो। अनि सिधै गएर चाहिँ हाम्रो म्याडमले चाहिँ साइकल ढ्याम्मै जोत्नु भएछ। अनि साइकल पनि पराटै भाँच्नु भएछ। अनि मोबाइल पनि झारेर प्लाङ्गै फुटाउनु भएछ। अनि साथीहरू, लगभग 100 युरोको घाटो मलाई हैन। सो 100 युरो घाटो भएको थियो। त्यो 100 युरो घाटो भएकोमा चाहिँ नि मैले चाहिँ आज साथीहरू अलिकति आफैले काम जानेको थिएँ, सिकेको हुनाले गर्दाखेरि हैन, त्यसमा चाहिँ म आफै गर्छु भन्ने हिसाबले चाहिँ म आज ट्याक्कै यहाँनिर चाइनिज पसल आएँ साइकललाई डोडाउँदै लिएर हैन। सो अनि चाइनिज पसलबाट मैले त सामान निकालेर अलरेडी साइकल नै बनाइसकेको छु साथीहरू। यी अलरेडी साइकल बनाइसकेको छु हैन। यी तपाईँहरूले देख्नुहुन्छ, यी यही ब्रेक बिग्रिएको थियो हैन, अलरेडी बनाइसकेको छु। साइकल पनि अलरेडी बनिसकेको छ साथीहरू। र साइकल बनाएको सामानहरू चाहिँ यहीँ छ, यी थन्काएकै छुइनँ साथीहरू, यी है त यसरी। अनि सो मैले चाहिँ साइकल पनि बनाइसकेको छु। साइकल बनाउन लगेको हिजो बेलुका। अनि साइकल बनाउने ठाउँमा चाहिँ 80 युरो भन्नुभयो। अनि फाइनल्ली 80 युरो भन्नुभएपछि चाहिँ नि हाम्रो चाहिँ मैले चाहिँ त्यसरी 80 युरो नतिरेर आफैले बनाउन सकिन्छ भनेर आफैले बनाएको छु है त साथीहरू। सो आफैले बनाएको छु हैन। सो यसरी बनाएको छु, साइकल रेडी भएको छ। अनि मोबाइलको स्क्रिन ब्ल्याङ बुलुङ फुटाउनु भएछ हैन। अनि मोबाइलको कभर अहिले फेरेको छु यहाँ मैले हैन। यो चाहिँ ठ्याक्कै 6 युरो पर्दो रहेछ, यी 6 युरो जति भनौँ न समथिङ। अब पर्नु चाहिँ 5 रुपियाँ 95, 5 युरो 95 पैसा पर्दो रहेछ है। अनि सो मैले चाहिँ आफैले बनाइसकेको छु है त, त्यो फेरिसकेको छु है त साथीहरू। अनि उसको कभर पनि फेरिसकेको छु है त साथीहरू, हेर्न सक्नुहुन्छ तपाईँहरूले। यति पर्दो रहेछ है मोबाइल। र मोबाइल एकदम अलरेडी रेडी भएको छ है त साथीहरू। अहिले मोबाइल बनिसकेको छ यी, ल हेर्न सक्नुहुन्छ तपाईँहरूले। यी चडक्कै हिजो फुटेको मोबाइल आज चाहिँ बनिसकेको छ है त साथीहरू। यी यसरी बनाइसकेको छ हैन। ठिक छ साथीहरू, अब 100 युरो पर्ने थियो यो मोबाइलको कभर, यो सिसाहरू फेर्नु र साइकल बनाउनु परेको थियोमा मैले आज 20 युरोमा चाहिँ बनाइसकेँ है साथीहरू। आफैले आफूसँग नलेज छ भने हैन त्यति सजिलो हुन्छ है साथीहरू, पैसा त्यति बचत हुन्छ है। अब 20 युरोमा 20 पञ्चे 100 भनेपछि 80 युरो बचेन, 80 युरो त बच्यो नि भने पछाडि धेरै फाइदा हुन्छ। सो साथीहरू, काम चाहिँ हरेक किसिमको कामहरू सिक्नु चाहिँ राम्रो हुन्छ है त साथीहरू। तर यो काम गर्दाखेरि यति चाहिँ खर्च भयो साथीहरू। यो चाहिँ मैले खाएको, मैले पिएको कुरा है साथीहरू। अहिले चारवटा सिद्धाएको छु है त यसरी। अनि सबै कुरो रेडी छ हैन। अब सबै कुरो बनाइदिइसकेँ। र म चाहिँ सबै साथीहरूलाई के भन्नु रिक्वेस्ट गर्न चाहन्छु भने जति पनि जुनै पनि कामलाई चाहिँ एकदम गर्नुपर्छ क्या, सिक्नुपर्छ, आफूलाई काम लाग्छ है त। टोयलेट सफा गर्नु पनि मान्छेले टोयलेट सफा गर्नु भनिन्छ हैन, टोयलेट सफा गर्ने मात्रै पनि त्यो काम जानेको हुनुपर्छ, त्यतिकै टोयलेट सफा हुँदैन। त्यो कुन तरिकाले गर्नुपर्ने, कुन कुन प्रोडक्टहरू हालेर सफा गर्नुपर्ने बल्ल सफा हुन्छ। सो साथीहरू, सबै कामलाई रेस्पेक्ट गर्नुपर्छ। म राईको छोरा हो एउटा हैन, म राईको छोरा भए पनि मैले हरेक कामहरू गर्छु। कपडा सिलाउनु नि मलाई आउँछ, म दमाई होइन, म दमाई होइन नि, दमाईले मात्रै कपडा सिलाउनु पर्छ भन्दै नि पहिला पहिला हैन। त्यो खालको मनस्थितिहरू चाहिँ निकालेर फ्याँकिदिनुपर्छ क्या। म टेलर काम गर्छु, म राईको छोरा हो तर म टेलर काम गर्छु के, म सानो भएँ हुँदिनँ। अर्को कुरो, म जुत्ता सिलाउँछु साथीहरू, जुत्ता पनि सिलाउँछु।
अब जुत्ता सिलाउँदा म सार्की भएँ भएन नि, म राईको राई। ल हेर्नुहोस्, यहाँ जुत्ता सिलाउने पनि लेखेको छु साथीहरू। यी सो साथीहरू, काम भनेको चाहे दमाई, कामी, राई, लिम्बू, बाहुन इत्यादि सबै कुनै पनि जाति भनेको म चाहिँ यो जात जाति सम्बन्धी चाहिँ एकदमै घोर विरोधी मान्छे हो। हामी सबैजना समान हौँ, हामी सबैजनाले बराबर आफूले काम गर्नुपर्छ, सिक्नुपर्छ, हरेक कामलाई रेस्पेक्ट गर्नुपर्छ। राईले चाहिँ लुगा सिलाउनै हुँदैन भन्ने हुन्छ, अनि के अरे जुत्ता सिलाउनै हुँदैन भन्ने हुन्छ, त्यस्तो खरै हुँदैन साथीहरू। सो सबै कामहरू चाहिँ आफू गर्नु सिक्नुपर्छ र म चाहिँ एकदमै एक्सपिरियन्स है यस्ता यस्ता कामहरूमा चाहिँ। हल्लो जुवा बनाउनुदेखि गोरु जोत्नुदेखि लिएर इत्यादि काम चाहिँ, यी काम चाहिँ मलाई थाहा छ सबै कुरो। सो साथीहरू, सबै काम गर्नु सक्छु म होइन, डोरी बाट्नेदेखि लिएर सबै आफूलाई चाहिने जति है त भने कति फाइदा हुन्छ त। अरू मान्छेलाई बिन्ती गर्नु परेन, अरू मान्छेलाई ढोक्नु परेन, त्यो कामहरू आफूले जान्यो भने एकदमै फाइदा हुन्छ साथीहरू। ल हेर्नुहोस्, म चाहिँ यहाँ चाइनिज मार्केटको अगाडिमा छु। यहीँ यही पसलमा सामान किनेर अब बनाउन लाँदा 100 युरो भनेको थियो, यहाँबाट 20 युरोको सामान किनेँ अनि मैले 80 युरो फाइदा गर्नु सफल भएँ साथीहरू। ल फाइनल्ली रूपमा 80 युरो चाहिँ नै आफैले बनाएर फाइदा भयो, त्यो हो नि त साथीहरू। त्यो हुनाले गर्दाखेरि यस्तो काम गर्ने जोस जाँगर र सिप चाहिँ हुनुपर्छ है साथीहरू। सिप, मान्छेको सिप भयो भनेदेखि काहीँ पनि गएर भोकाले मरिँदैन है साथीहरू। कसैलाई 2 रुपियाँ देन भन्नु पर्दैन है साथीहरू, आफै कमाइन्छ। सो साथीहरू, आफै निर्भर रहनुको लागि चाहिँ हरेक कामलाई रेस्पेक्ट गर्नुपर्छ, हरेक काम सिक्नुपर्छ आफैले भन्छु म चाहिँ। अनि एकदमै कुनै कसैले कसैलाई खसाउनु राम्रो कुरो होइन, जे काम गर्छ त्यो काम सम्बन्धी रेस्पेक्ट गर्नु सिक्नुपर्छ है त साथीहरू। हामी सबैजना, म चाहिँ त्यही भन्छु है त साथीहरू। ल यति भन्दै साथीहरूलाई फेरि पनि म आज यो राई इन्टरटेनमेन्ट युट्युब च्यानलबाट फेरि बिदा हुन चाहन्छु होइन। सो जानुभन्दा अगाडि तपाईँहरूले साथीहरू धेरैभन्दा धेरै सेयर गरेर तपाईँहरूको साथीहरूको समक्षमा नि यो मेरो भिडियो पुऱ्याइदिनु होस् भनिकन म विनम्र अनुरोध गर्दछु है साथीहरू। र लाइक, कमेन्ट, सेयर र सब्सक्राइब त तपाईँहरूले गर्नुहोस् है जसरी भए पनि, किनभनेदेखि तपाईँहरूको एक सब्सक्राइब केही होइन तपाईँहरूको लागि, तर मेरो लागि एकदमै ठुलो। सब्सक्राइब गर्नुभयो भने, जति पनि सब्सक्राइब र सेयर गर्नुभयो भने सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूका हात हातमा मेरो यो भिडियो पुग्नेछ। सो यो भिडियो पुगेपछि उहाँहरूलाई पनि यस्तो खालको काम गर्नका लागि चाहिँ जोस जाँगरहरू आउनेछ, बढ्नेछ भन्दै साथीहरू यहाँहरूलाई राई इन्टरटेनमेन्ट युट्युब च्यानललाई धेरैभन्दा धेरै माया गरेर लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला भन्दै यहाँहरूको दिन शुभ रहोस् भन्दै आजलाई बिदा हुन चाहन्छु। हस् त, धन्यवाद, thank you, नमस्कार।